माउ खोइ। ओह ओह, खाँदैछ बुबु, खाँदैछ बुबु। तेरो माउ खोइ, तेरो माउ। मे घर सेवा। नमस्ते सबैजनालाई, welcome back to my channel again. New day new भ्लगको साथ फेरि पनि आइसकेको छु है। आज चाहिँ फेरि म चाहिँ टक्क परेर आज घरमै छु। अब म के गर्छु थाहै छैन साथीहरू, हेर्दै जानु होला। जाडो चाहिँ लास्टै जाडो छ साथीहरू, घाम लागिरहेछ हल्का। हामी चाहिँ टक्क यहाँ आइपुग्यौँ। यहाँ कस्तो राम्रो पाठाहरू। पाठाहरू कस्तो मजाको माउसँग खेलेको, बबाल तरिकाले खेलिरहेछ माउहरूसँग चाहिँ यिनीहरू। मिनी, उसको माउ यहाँ अर्को छ, उसको माउ त्यहाँ पनि। चट्ट हामी यहाँ आउन सफल भयौँ। छ्या गन्धी। तेरो माउ खोइ, तेरो माउ, तेरो माउ खोइ, तेरो माउ यहाँ छ। अर्को पनि भन्छ ल यसलाई। बुबी मार्ला चाहिँ। मलाई खायो। मलाई खायो। छ्या फोहोरी ल। तेरो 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 माउ खोइ। ओह ओह, खाँदैछ बुबु, खाँदैछ बुबु। तेरो माउ खोइ, तेरो माउ। मे घर, मे घर। त्यसले अब तरुन खन्ने टोलीहरू कुन जग्गामा जान्छस् तरुन खन्नु? आन्टी चाहिँ बिरामी हुँदो रहेछ, जोखाना हेर्दै हुनुहुन्छ। ओहो। अब हामी चाहिँ हजुर। मुनु आइज, कालो कालो। आमा बुरुक बुरुक उफ्रिन्छ त। हामी चाहिँ यहाँ आइसक्यौँ डोकै बोकेर। आमामामा। हामी चाहिँ साथीहरू यहाँ माथि आइसक्यौँ। अब चाहिँ यहाँ अङ्कलहरू हुनुहुन्छ, आन्टीहरू हुनुहुन्छ। सो हामी चाहिँ अब वनतरुण खन्नु जान्छौँ। वनतरुण चाहिँ भोलिको लागि है त साथीहरू। दिवाको गीत चाहिँ गरिरहेको छ। मुनु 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 मुनु। बच्चाहरू पाएको रहेछ यसले। ल तरुण खन्नु लाग्यो। टोली हिँड। Welcome to my new vlog. तरुण अब ल्याइन्छ। चुप, म सक्दिनँ।
यतातिर नि
सक्दिनँ। बहिनी बोक, म सक्दिनँ। अँ। हामीले चाहिँ तरुणको बोट भेटिसक्यौँ। तरुणको बोट चाहिँ यहाँ छ साथीहरू, यहाँ छ उसको नाबु, उसको नाक। ल बहिनी खन खन, बहिनी खन, खन है। बहिनीले चाहिँ अब यहाँ माटो कोर्दैछ साथीहरू। अब हामीले चाहिँ अङ्कलहरू यहाँ तल, उयो तल खन्दै हुनुहुन्छ। भोलिको लागि त तरुण त खन्नु पऱ्यो साथीहरू। खन बहिनी, बहिनीले खन्दैछ है साथीहरू। अब तरुण हामीले कति भेट्ने हो, के गर्ने हो केही थाहा छैन। म चाहिँ कहिले पनि तरुण खनेको छैन साथीहरू, तर यहाँ आज चाहिँ खनेर लानुपर्ने हुन्छ। ढुङ्गा पल्टाउनु पर्छ नि। सुलुबुलु। यहाँ माथि तरुण छ, तर यहाँ तल खन्नुपर्ने है, के हो के हो? खन खन बहिनी। हामी चाहिँ यत्रो खनेर पनि तरुण भेट्नु सफल भएनौँ साथीहरू। अब चाहिँ हामी लाग्यौँ, गाह्रो रहेछ तरुण निकाल्नु, सकिएन। तेरिका ज्याकेट पनि बोक्नु पऱ्यो।
लाग्यो। अब हामीले चाहिँ यहाँ पर तरुण खनेको, त्यहाँ चाहिँ हामीले तरुण निकाल्न सकेनौँ त्यहाँ चाहिँ, किनभने ठुलो ठुलो ढुङ्गा भेट्यो साथीहरू। हामी त्यहाँदेखि अब उता लाग्यो, अब हामी पर जान्छौँ। खोइ अङ्कलहरू बहिनी? थाकेले ढोका ज्याकेट स्याकेटमा चाहिँ पऱ्यो, जङ्गलमै फालिदिइराखेँ, भरे फर्किँदा लाने। छिटो आइज। कस्तो। हेलो साथीहरू, अङ्कलहरू चाहिँ तरुण खन्नु जानुभयो, मलाई चाहिँ सिस्नो टिप्नु पठाउनु भयो साथीहरू। चिलेर मारो मारो मलाई। कस्तो धेरै रहेछ यस्ता मासतिर त सिस्नो, हेर्नु न, हरियो नहरियो, हेर्नुहोस् यता टक्क पारेर। म चाहिँ सिस्नो टिप्ने आज चाहिँ साथीहरू। ओहो, यस्तो भिरमा, यस्तो जङ्गलमा राम्रो राम्रो, झन्डै म गुल्टिएँ यतै आज। यतातिर अलिक धेरै रहेछ सिस्नो साथीहरू। मैले चाहिँ अब सिस्नो टिप्नु पर्ने हुन्छ साथीहरू। हेर्नु सिस्नो समात्ने पनि यस्तो खतरा छ साथीहरू, अङ्कलले बनाइदिनु भएको। साथीहरू, म चाहिँ अब टिपिसकेर मात्रै भिडियो गरिदिन्छु है त। कोला बगान, वन कोला साथीहरू। यस्तो जङ्गलमा साथीहरू मैले चारो टिपिसकेँ साथीहरू। अब चाहिँ म फर्किनु पर्ने हुन्छ। म तल जान्छु अनि त्यसपछि तरुण खनेकोमा जानेछु साथीहरू। एक डोका टिपिहाल्यो, अब लागिन्छ। चिल्छ होला हौ मलाई। यहाँ चिल्छ होला कि यस्तै, यसको काँडालाई यस्तरी हराइदिउँ न। चिल्यो भने त मारो त हो यसले त। ओहो, नामले चुटेछ, के गर्ने होला? गाह्रो छ साथीहरू मलाई, गाह्रो छ मलाई। म चाहिँ यहाँ आइसकेँ, अब बाटो झर्नु लाग्यो साथीहरू। अब यस्तो यस्तो रुखहरू छ जङ्गलमा, बा साह्रै टोका बोकेर साथीहरू। अब चाहिँ म यहाँदेखि तल बाटोमा झर्नु पर्ने हुन्छ। तरुण खन्ने मेरो अङ्कल, मेरो बहिनीहरू खै कहाँ कुन जङ्गल पस्छ पस्छ थाहा छैन। अब एकछिन भए पनि म चाहिँ चट्ट पारेर तल बाटोमा चाहिँ झर्नै पर्ने हुन्छ साथीहरू। म खुट्टा दुखेर सिस्नोले चिलेर झन्डै माऱ्यो साथीहरू मलाई त आज त। यत्रो जङ्गलमा कोही छैन यार। लैपरी भाकैमा मिठा मिठा पातमा हेसे लगा। गुराँसको फेद मुनि सम्झन्छु म।
चाहिँ के को रुख रहेछ यस्तो साह्रो, यस्तो साह्रो लहरै लहरा भएको, के को रुख हो यो चाहिँ? साथीहरू, मैले चाहिँ चिन्न सकिनँ। बेपारीको रुख अनि त्यसमाथि के हो लहराहरू चाहिँ चिन्न सकिनँ। बादल जस्तो माथि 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 चढिदिनु मन लाग्छ तर सक्दिनँ म। अब यहाँ एकछिन बस्नुपर्ने हुन्छ साथीहरू, त्यसपछि म घर चल्दिने हो। म तरुण सरुण खन्नु नजाने। म कहाँ जानु जानुभयो, कहाँ जानुभयो मेरो अङ्कलहरू चाहिँ तरुण खन्नु कहाँ जानुभयो? यस्तो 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 जङ्गल छ, कहाँ जानुभयो जानुभयो थाहा पत्तै भएन मलाई, थाहा पत्तै भएन मलाई, थाहा पत्तै भएन। अब जाने धेरै बस्यो यार, कहाँ जानु कहाँ पऱ्यो के सानो लायो नि। ए माया मेरो नै बुझ्यो नि। आया नङ्गै झन् यसको। साथीहरू निन्द्रा लाग्यो, हामी चाहिँ जानुपर्ने हुन्छ। झनै फेरि उल्टो। म चाहिँ लागेँ साथीहरू, अरू टिमहरू कहाँ गयो गयो। ए मेरो खुट्टा कस्तो दुखेर। दिवा दिवा आउँदैछु, पर्खिनु न। कहाँदेखि आउनु भएको? हजुर, विकास दादाकोमा, विकास दाजुकोमा नजाने फेरि माथि बस्नु, त्यहाँ पर्खिनु न मलाई पनि। यस्तो जङ्गलमा नि तरुण खन्नुभयो, तरुण आया। दिवा के ल्याउनु भएको?
छैन।
हजुर, कहाँ पुगेर आउनु भएको अरे? के ल्याउनु भएको? के ल्याउनु भयो? केही ल्याउनु भएन दिवाले। अब हामी चाहिँ घर लाग्यो। ल ल यो दाउरा भारी लगाइहालौँ ल। यो नातिनीको बाजेको भारी लगाउनु दाउरा। हाम्रो आन्टीको तपाईँ चिन्नुहुन्न। म चाहिँ साथीहरू यहाँ भत्रासी कुटी खान्छु अरे। के भन्नुहुन्छ बाजे? यति बेलामै के गर्दै होलिन्। यो भत्रासी साथीहरू, अब यो कुट्छु म, छ कि छैन। सुलुलुलु। हँ? बोक्छु। टेन्सन नगर्नु न दिवा।
तपाईँ कता जानुभयो दिवा?
के?
तपाईँ चाहिँ कता भयो जानुभयो? म चाहिँ एक्लै चार टिप्दा टिप्दा। ढुङ्गै फुट्यो अब साथीहरू, कसरी खाने? यो चाहिँ कस्तो हुन्छ भने नि साथीहरू, ठ्याक्क यो चाहिँ
मिठो। कान्छी आन्टीको।
ठ्याक्कै यो चाहिँ के जस्तो हुन्छ भने ओखर जस्तो हुन्छ क्या साथीहरू, ओखर जस्तो। भाइलाई सक्नुभयो? सक्नुहुन्छ के?
यसको डबल हो।
यसको के डबल बोकिदिनुहुन्छ दिवा? डबल? बाफ्रे।
50 रुपियाँ।
हजुर?
जाँदै 50 रुपियाँ।
कडा हो हाम्रो बाजे। सरेर घाम लागिरहेछ र भने यहाँ जङ्गलमा चाहिँ जाडो हुँदो रहेछ नि दिवा। अँ, जाडो जाडो नि हौ दिवा। भयो यति नै।
सक्छु, बोक्दैन।
सक्नु हुँदैन।
सक्छु।
सक्छु म भन्नुहुन्छ त बाजे त। मलाई त भोक लागिसक्यो दिवा।
कसले भोक लाग्यो?
तपाईँलाई?
म बोक्दैन।
उठाउनु दिवा। ल दिवा, सक्नु हुँदैछ छैन?
सक्छु।
लु त।
ठोक्क मलाई।
आबी बी बी बी। ओहो, ल ल ल दे ल दिवा, ल आउनु आउनु। ल ल ल, गीत गाउँदा आउनु दिवा। कति पैसा बोक्दै हुनुहुन्छ अरे? हजुर? 30,000? ल ल। आउनु है दिवा छिटो। म यो सिस्नो टिप्छु ल, यो सिस्नो। यो सिस्नो, यो सिस्नो साँच्चीले टिप्नुपर्छ है। सुँगुरलाई नि। ओहो हो हो। अँ, बो चिल्दैन भन्नुहुन्छ, यसले चिल्यो भने त मार्छ। यहाँ चाहिँ गाईहरूले पानी खान्थ्यो, खोल्सिने सुकेछ। आउनु आउनु। यो सिस्नो झर्गेछ। आउनु। टिमहरू, तरुण भन्ने टिमहरू चाहिँ कहाँ गयो गयो साथीहरू, म एक्लै भएँ, त्यही भएर म आएँ। ल ल, त्यो गीत गाउँदै आउनु है। लाग्यो अन्त भयो। कुचो आन्टी, यो कुचो कसले थुत्नु भएको?
निर्मला। हामी।
निर्मला आए आए आए। म चाहिँ जङ्गलदेखि भागेर आइहालेँ। अब मेरो टिमहरू चाहिँ आउनु बाँकी छ आन्टी। छ यो टिमहरू कतिखेर आउँछ हौ? हाम्रोमा आज त मम्मीले त हामीलाई ठट्टाउनै पर्यो ढिलो आएर। म त नगराउनु न खोइ। यो आन्टीको जोस नि, हाम्रो आन्टीको। अँ, तरुण गर्नु आएको दुईजना के खतराहरू हौ।
ए, अस्ति मैले चिनी लगाएको
यहाँ चाहिँ मह रहेछ। खोर्सानी आमा कस्तो।
खोर्सानी हर्यो, खोर्सानी एक दुई धेरै टोकी खान्थ्यो खोर्सानी।
अँ, खोर्सानी दिनुहुन्छ तपाईँलाई।
के त हुँदैन लाने आन्टी?
कसैले पो त अरे। अब दिमाले के दिनुहुन्छ खाएर जान्छु।
बासी भात खान्छौ?
भो भो। दिमा, आफै काट्नु भएको?
त्यसो नभन्नु, नगर्नु न भिडियो। अँ, मैले आफै काटेको नातिनी।
साँच्चै?
साँच्ची हो, म त आफै मौरी काट्छु त हौ। हात लाउँदा छिटो पो छिटो हौ।
मिठो छ।
अँ, मिठो छ। ए, मेरो भेषा दुलै दुलै परिरहेको।
दिमा, रेडी बनाउनु भएको हो?
अँ, अब तरुन लाउनु बाँकी छ, के गर्नु? अब घर धेरैवटा छ मेरो त, यस्तै छ। ए, बन तरुन। गाई छ अरे, हेर्नु न।
अलि मजाले हाँसेर उता फर्किनु न।
यहाँ खोर्सानी, म नानीलाई चाहिँ, म नानीलाई लिएर आउनु नि तपाईँ चाहिँ। यहाँ रहेछ, दाल लिएर आइज त छोरी।
म यो कसरी खाइसक्नु मैले?
तातो पानी लगाइदिउँ?
हजुर?
पानी।
बुइ भो। तरुन नभेटे नि मैले चाहिँ साथीहरू सिस्नो टिपेँ होइन, सिस्नो भेटेँ। र साथीहरू, म चाहिँ सिस्नो टिपेर पनि घर आइपुग्न लागेँ साथीहरू। रात पनि पर्न लाग्यो। सिस्नो पनि कस्तो गह्रौँ हौ। राम राम राम। झनै मेरा टाउकै गया। टिप्दा झन् बल्लले घर आइपुग्न लाग्यो। साथीहरू, घरमा चाहिँ कोही हुनुहुन्न अहिले होला, कोको मात्रै हुनुहुन्छ होला भन्ने कुरो हो। रोटी रोट भए पनि नि गाह्रो छ क्या मलाई। उकाली ओह्राली, उकाली ओह्राली, उकाली ओह्राली, जङ्गलै जङ्गल। झन् बहिनी त, त्यो त झन् भोकोले मऱ्यो कहाँ। त्यसलाई खाजा खाएर मात्रै हिँडेको घरदेखि त। अनि त्यो त जङ्गलको जङ्गल छ, तर त्यसले त तरुन जङ्गलमा पोलेर खायो होला हौ। फुलको बल्ल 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 साथीहरू। यहाँदेखि लड्यो भने त फेरि गाह्रो छ त।